नमस्कार, यो समय सन्दर्भको समय हो र समय सन्दर्भमा आज हामी विशेष गरेर मनोचिकित्सा सम्बन्धी विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरेर कोरोना भाइरसको सङ्क्रमण र त्यसका कारण आम मानिसमा हुन सक्ने मनोविज्ञान अथवा जुन एउटा चिन्ताको विषय छ, त्रासको विषय छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र हामीसँग यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको छ डाक्टर सरोज ओझा। उहाँ मनोचिकित्सक हुनुहुन्छ र शिक्षण अस्पताल महाराजगञ्ज मानसिक स्वास्थ्य विभागका प्रमुख समेत हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, यो कसरी व्यवस्थापन गर्ने होला आफ्नो मनोविज्ञानको अथवा जुन त्रास र चिन्ता छ नि, हरेक व्यक्तिले कसरी व्यवस्थापन गर्न सक्छ?
ल, फेरि एकपल्ट धन्यवाद। अब अघि हामीले भने जस्तो चाहिँ हामी सेल्फ क्वारेन्टाइनमा बसिरहेका छौँ, घरमा बसिरहेका छौँ। हामीले सेल्फ डिसिप्लिन अनुशासनको पालना पनि गर्नुपर्छ। र जहाँसम्म कस्तो देख्छु भन्दाखेरि जुन अघि भनेको डर त्रासका कुराहरू छन्, यसलाई कम गर्नको लागि हामीले घरमा बस्दाखेरि अलिकति हेल्दी लाइफस्टाइल बिताउनुपर्छ। जस्तो कि हामीहरूले अब धेरै न्युज सुनिराख्यो भने पनि हामीलाई चाहिँ त्यो न्युजले चाहिँ एक किसिमको नकारात्मक प्रभाव पर्छ। वास्तवमा यो न्युजलाई हेर्दाखेरि पनि मलाई के लाग्छ भन्दाखेरि यो कोरोना भाइरस भन्दा पनि डरलाग्दो रोगहरू अरू पनि छन् यो विश्वमा, के पनि छन् पनि। त्यो हेर्दाखेरि अहिलेको न्युज हेर्दाखेरि हामीहरू कोरोना भाइरसमा मात्र हामी केन्द्रित हुँदाखेरि पनि हाम्रो मनोविज्ञान चाहिँ कमजोर हुँदो रहेछ। त्यसैले हामीले अलिकति न्युजलाई चाहिँ एउटा जुन अथेन्टिक च्यानल भन्छ, जसमा हामी ट्रस्ट गर्छौँ, विश्वास गर्छौँ, त्यसलाई पनि दिनको 2 पटक 3 पटकभन्दा बढी नलिकन अपडेट मात्र लिने भनेर भन्छौँ। न्युजहरू हेर्नलाई पनि ब्रेक गरेर हेर्नु पर्यो। त्यसपछि आफ्नो शरीरको ख्याल गर्नु पर्यो। आफ्नो शरीरको ख्यालमा यदि तपाईँ हामीलाई चाहिँ एकदमै टेन्सन तनाव भइरहेको छ भने हामीले आफूलाई चाहिँ एउटा एक्सर्साइजहरू एडिक्वेट मात्रामा एक्सर्साइज गर्ने भन्छ। त्यो एक्सर्साइजलाई पनि हामी दैनिक रूपमा ध्यान दिनु पर्यो। हामी एडिक्वेट डाइट भन्छ, खानेकुरा पनि सन्तुलित खानेकुरामा पनि हामी ध्यान दिनुपर्छ भन्छौँ। हो, हामीसँग जे छ त्यो खाने हो, तर हामीले कमसेकम चाहिँ घरमा पनि एउटा सजिलोसँग खान खाएको पच्न सक्ने र सन्तुलित खानेकुराहरू, त्यसमा सकिन्छ भने भिटामिन सीको खाना बढी बढायो भने भाइटामिन्स मिनरल्सहरू भन्छ। अनि खानेकुरामा दुधहरू, मिल्कको डेरी प्रोडक्टहरू खायो भने पनि हाम्रो इम्युनिटी पावर बढ्छ भन्छ। खानेकुरामा पनि ध्यान दिनु पर्यो। धेरै टेन्सन भइरहेको छ भने कहिले कहिले हामी के गर्न सक्छौँ भन्दा एकैछिन हामी आँखा चिम्लेर हामी डिप ब्रिदिङ एक्सर्साइज भन्छ, लामो सास तान्ने, एकछिन रोक्ने छोड्ने गर्ने, त्यस्तो किसिमले पनि हामीहरूलाई चाहिँ अलिकति टेन्सन कम गर्न सक्छ। अथवा हामीहरूले चाहिँ म्युजिकहरू सुन्ने, अब हामीले आफूले मनपर्ने किसिमको म्युजिकहरू सुन्ने, अथवा कति मान्छेहरूले योगाहरू गर्छन् अनि मेडिटेसनहरू गर्न सक्छौँ हामी, ध्यान गर्न सक्छौँ। हामी कसरी रिल्याक्स हुने भन्ने कुरा आजभोलि युट्युबहरू छ, हाम्रो इन्टरनेटको जमाना हो, युट्युबबाट चाहिँ हामी त्यस्तो खालको रिल्याक्स हुने एक्सर्साइजहरू पनि सिकेर गर्न सक्छौँ, डान्स गर्न सक्छौँ। यसरी चाहिँ आफ्नो समयलाई अलिकति चाहिँ पोजिटिभ रूपमा गर्नुपर्छ, बिताउनुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा हामीले चाहिँ गेट इन ब्याक फ्याक्ट इन्फर्मेसन भन्छ कि हामीले चाहिने मात्र न्युजहरू, हामीले जुन चिज हामीलाई चाहिएको छ त्यो मात्र हामीले इन्फर्मेसन ज्ञान गरौँ, नचाहिने किसिमको इन्फर्मेसन भएन, अवश्य पनि भएन।
हजुर, हल्लाहरूको पछाडि लाग्न भएन।
अनि त्यसपछि आफूलाई अलिकति बिजी राख्ने। सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि अहिले उसले ब्रिटिस साइकेट्रिक एसोसिएसनले स्टडीमा के भनेको छ भने जो मान्छे मेन्टल्ली हेल्दी हुन्छ र जो मान्छे ह्याप्पी हुन्छ त्यसले रोगसँग लड्न सक्ने उसको इम्युनिटी पावर पनि बढ्छ भन्छ।
हजुर हजुर
र अहिलेको समय भनेको हामीले रोगसँग लड्न सक्ने इम्युनिटी पावर बढाउने कामहरू कार्यहरू गर्नुपर्छ। त्यो भनेको चाहिँ मेन्टल्ली हेल्दी र ह्याप्पी भयो भने इम्युनिटी पावर बढ्छ भन्छ। त्यसैले के गर्दा आफूलाई ह्याप्पी हुन्छ, के गर्दा आफू मेन्टल्ली हेल्दी हुन्छ, अहिले भनेका कुराहरू, एक्सर्साइजका कुराहरू, योगाका कुराहरू। अनि अहिले अर्को पनि के भनेछ भने हामी सकेसम्म हामी दिउँसो बिहान हामी घाममा बस्ने, दिउँसो चाहिँ बाहिरै घर वरिपरि अथवा घरमै पनि एक्टिभ भएर बस्ने र राति मात्रै सुत्ने।
हजुर
राति सुत्दाखेरि चाहिँ शरीरमा जुन किसिमको मेलाटोनिन भन्ने एउटा हर्मोनको सिक्रेसन हुन्छ, त्यसले पनि हामीलाई फाइदा हुन्छ राति नै सुत्यो भने, अँध्यारोमा सुत्यो भने।
हजुर
अनि दिनको उज्यालोमा सूर्यको किरणको घाममा पनि हामी बस्न सक्यौँ भने पनि यसले भिटामिन डीदेखि लिएर हाम्रो चाहिँ मनोविज्ञानलाई उच्च राख्नलाई मद्दत गर्छ भन्छ। यसरी हामीले साँच्चै नै यी विभिन्न किसिमका हामी सेल्फ क्वारेन्टाइन भन्छौँ, यो हामी घरको परिवारसँग बस्न पाएको छौँ जो घरमा हुनुहुन्छ, अनि हामीसँग टेलिफोन छ, हामीसँग इन्टरनेट छ, भाइबर छ, जुम छ, हामीसँग वाट्सएप जे छ, त्यसबाट हामी आफन्तहरूसँग कुराकानी गर्ने, आफ्नो मन परेको मान्छेसँग सेयरिङ गर्ने, आफ्नो तनावलाई यसरी हामीले व्यवस्थापन गर्न सक्यौँ भने हामीले यो रोगलाई चाहिँ इम्युनिटी बढ्ने जुन किसिमको एउटा पावर हुन्छ त्यो पनि अभिवृद्धि गरेर हामीले यो रोगको क्षतिलाई, यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ सरोजी।
हजुर। डाक्टर साहब, जस्तो यहाँले जसरी एउटा मानसिक स्वास्थ्यका सम्बन्धमा सेवा दिइरहनु भएको छ, यो हिसाबले यो अनुभवबाट के भन्न सकिन्छ कि हामी नेपालीहरूमा मानसिक स्वास्थ्यको क्षमता कस्तो छ, कतिको बलियो छ हाम्रो मानसिकता? यो अहिलेको विषयलाई मात्रै नभएर समग्र विषयमा हेर्दाखेरि जस्तो डाक्टर साहब कहाँ र टिचिङ हस्पिटलमा कस्ता बिरामीहरू आउँछन् मानसिक स्वास्थ्यका, साना साना विषयमा पनि समस्या भएर आउने हुन् कि या अलिकति गम्भीर थेग्नै नसकिने विषयमा मात्रै आउने हुन् कि, यो समग्रमा हेर्दाखेरि हामी नेपालीको क्षमता चाहिँ कस्तो छ देखिन्छ डाक्टर साहब?
मैले त यो भूकम्पलाई, हामी 72 सालको भूकम्पलाई हामीले अनुभव गरेका कुरा थियौँ। यो एउटा प्राकृतिक विपद थियो। भूकम्पपछि त्यो बेलामा विदेशी मान्छेहरू धेरै मान्छे नेपालमा आएर धेरै अध्ययन गर्न खोजे, कस्तो खालको मानसिक स्वास्थ्यका समस्या नेपालमा भए, यो डिप्रेसन कति बढे, सुसाइड आत्महत्या कति बढे, अनि मन एन्जाइटी डिसअर्डर कति बढे भनेर अध्ययन गर्न आउँदाखेरि मैले अनुभवमा पाएको के छ भन्दा नेपालमा अरू विदेशमा भन्दा नेपालीहरूको मानसिक स्वास्थ्य चाहिँ बलियो देखेँ त्यो बेलामा।
ए हजुर
त्यो किन रहेछ भन्दाखेरि हाम्रो एउटा जुन हाम्रो एउटा कल्चर छ, हाम्रो जुन एउटा समाज छ, जुन एक किसिमको हामीहरूको एउटा जुन धार्मिक, पारिवारिक, सामाजिक परिवेश छ, संस्कार छ, त्यो यति धेरै बलियो रहेछ, यति धेरै बलियो रहेछ कि त्यसले चाहिँ विदेशीहरूले अध्ययन गर्न खोजेको जुन किसिमको मानसिक रोगको डिप्रेसन, सुसाइड भन्ने कुराहरू अरू देशको तुलनामा धेरै कम भएको देखेको थियो।
हजुर हजुर
अनि त्यो हिसाबले चाहिँ अहिले पनि म के हेर्दैछु भन्दाखेरि अहिले हामी सबैजना डर त्रासमा त छौँ, तर हामी एक अर्कामा कति कनेक्टेड छौँ हेर्नुहोस् न, हामी कति सहिलो छौँ, हामी एक आपसमा कुराकानी गर्छौँ, सेयरिङ गर्छौँ, एक आपसमा सहयोगका कुराहरू गर्छौँ। अहिले कति मान्छेलाई अवश्य
आपद विपद पर्दैखेरि पनि सरसहयोग पनि हुन्छ।
हामी धेरै गर्छौँ नि हेर्नुहोस् न। अहिले हामीले, मलाई लाग्छ कि नेपालमा खाना नपाएर मर्ने मान्छेहरू त्यस्तो सुनिँदैन नि।
हजुर
त्यो सबै के हो भन्दा हामीहरूको संस्कार हो, हाम्रो कल्चर हो नि। यो कल्चरले गर्दाखेरि हामीमा अवश्य पनि यो मानसिक स्वास्थ्यको लागि हुनुपर्ने जुन किसिमको रोगहरूमा कम त अवश्य पनि छ। तर अहिलेको यो कोरोना भाइरसको प्रकोपमा अहिले मलाई टेलिफोनबाट, भाइबरबाट चाहिँ हाम्रो साथीहरू, मेरो मनोचिकित्सक साथीहरूलाई पनि यो रोगको बारेमा बिरामीहरूले अलिकति मन डरायो, आत्तियो। विशेष गरेर अहिले भएको समस्या चाहिँ यो मन डराउने एन्जाइटी, यसलाई हामी रोग भन्दैनौँ, एक किसिमको डर हो।
हजुर हजुर
अनि निद्रा नलाग्ने, राति सुत्दाखेरि निद्रा नलाग्ने र कति मान्छेलाई अलिकति दिक्क लाग्यो, डर लागेर दिक्क लागेर स्याडनेस फिल भयो भन्नेहरू चाहिँ हामी कहाँ फोनबाट कम्युनिकेसन भइरहेको छ र हामीले उहाँहरूलाई त्यही किसिमको एप्रोप्रिएट काउन्सिलिङ गरिरहेको अवस्था हो। त्यसैले अहिले मैले भन्नु पर्यो भने हामीले यो तनावलाई वहन गर्नै पर्छ र तनावलाई सकारात्मक हिसाबले वहन गर्ने, पोजिटिभली सोच्ने भन्छौँ नि। सरोजजी, मैले यहाँलाई भन्नु पर्यो भने महाभारतको एउटा सानो गीताको कुरा गर्छु।
हजुर
गीतामा के भनेको थियो भन्दाखेरि अर्जुनले त्यत्रो महाभारत लड्नको लागि ब्याटल फिल्डबाट, लडाइँबाट भाग्न खोज्दाखेरि उहाँले एउटा कुरा भन्नुभएको थियो, कर्म गर अनि फलको चिन्ता नगर।
हजुर
अब कर्म भनेको मेरो हिसाबमा अहिले हामी कोरोना भाइरससँग लड्नको लागि हामीले एक्सन हो। यो एक्सन कस्तो हुनु पर्यो भन्दाखेरि हामीहरूले पोजिटिभ एक्सन, सकारात्मक एक्सनमा हामी चाहिँ योसँग जुड्नु पर्यो। अनि चिन्ता नगर भनेको हाम्रो मनस्थिति हो, मनोविज्ञान हो, एन्जाइटी हो। त्यो एन्जाइटीलाई हामीले चाहिँ सकारात्मक रूपमा लिनु पर्यो।
हजुर
अघि भनेकै कुराहरूबाट बिजी भएर आफूलाई चाहिँ विभिन्न किसिमको मेडिटेसन, रिल्याक्सेसन एक्सर्साइजदेखि लिएर ब्रिदिङ एक्सर्साइजदेखि लिएर हामीले चाहिँ आफ्नो तनावलाई व्यवस्थापन गर्न सक्नु पर्यो। र फलको आश नगर भनेको चाहिँ हामी एक्सपेक्टेसन, हाम्रो एक्सपेक्टेसन भनेको आशा भन्ने चिज हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले स्पेनलाई हेऱ्यौँ, हामीले इटलीलाई हेऱ्यौँ भने र अहिले इन्डियातिर जुन किसिमले यसको प्रकोप बढिरहेको अवस्था छ, हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले अन्डरस्टिमेट चाहिँ गर्नु भएन यसलाई। हामीले एउटा अन्डरस्टिमेट गरेर हामीले चाहिँ जुन हामीले एउटा डिसिप्लिन छ, किन यो मान्छेको जीवनको स्वास्थ्यसँगको सम्बन्ध छ, मान्छेको जीवनको कुरा छ, आफ्नो आफू मात्र होइन आफ्नो परिवारको जीवनको कुरा छ।
हजुर
त्यसैले हामी आत्मसंयम भएर आत्म सेल्फ डिसिप्लिनमा बसेर आत्मबललाई बढाउने क्रियाकलाप हामीले गर्न सक्यौँ भने हामी कर्म गर्नु पर्यो। यो कर्म गर्नलाई हामीले चाहिँ छोड्नु भएन र हामीले चिन्ता पनि धेरै गर्नु भएन।
हजुर
चिन्ता बढ्यो भने पनि हाम्रो इम्युनिटी पावर घट्छ। र हामी आशा के गरौँ भन्दाखेरि सकारात्मक पोजिटिभ आशा के गरौँ, आज 3 हप्ता 4 हप्ता हुँदाखेरि पनि हामी एउटा अहिलेसम्म चाहिँ एक किसिमको सेफ साइडमै छौँ भनौँ न, कोरोना भाइरसको एउटा सेकेन्ड स्टेजमा छौँ।
हजुर।
त्यसैले हामी यसलाई सेकेन्ड स्टेजबाट थर्ड स्टेजमा पुर्याउने काममा चाहिँ हामीले आफूले त्यस्तो किसिमको मिस्टेक ब्लन्डर चाहिँ हामीले गर्नु भएन जस्तो लाग्छ।
जस्तो डाक्टर साहबले भर्खरै भन्नुभयो नि कि भाइबर अथवा फोन मार्फत डाक्टर साहबलाई चाहिँ विभिन्न व्यक्तिहरूबाट चाहिँ जानकारी या सोध्ने काम या जिज्ञासा राख्ने काम भइरहेको छ कि निन्द्रा लाग्दैन या अलिकति डर लाग्छ भन्ने कुरा।
त्यसैले
जस्तो डाक्टर साहब, यो यस्ता सङ्क्रमणको बेला, यस्ता जोखिम बढेको बेला र अरू बेला सामान्य अवस्थामा पनि जुन मानिसलाई कहिलेकाहीँ निन्द्रा लाग्दैन या केही कुराहरूमा डर लाग्छ, अलिकति त्रास हुन्छ, जुन मानिसको साइकोलोजीमा त्यो दिनदिनै आउने कुराहरू हुन् नि, यसो भयो भन्दैमा त्यसलाई मानसिक स्वास्थ्यमा समस्या आयो भनेर भन्न मिल्छ कि मिल्दैन? मनोचिकित्साको मापदण्ड के हो?
होइन, अवश्य पनि यसले मिल्दैन, किनभने जसरी हामीहरूको सबैको ब्लड प्रेसर हुन्छ, हामी ब्लड प्रेसर नाप्ने ब्लड प्रेसर हुन्छ, तर यसको सर्टेन हाम्रो सिस्टोलिक डायस्टोलिक ब्लड प्रेसर भन्छौँ त्यो बढ्ने, त्यसको सर्टेन मापदण्डभन्दा बाहिर निस्क्यो भने मात्र हामी त्यसलाई ब्लड प्रेसर बढी भएर औषधि खाने भन्छौँ। त्यसै गरेर यो एन्जाइटी, यो डिप्रेसन जुन यहाँले भनेको निद्रा नलाग्ने कुराहरू, मन डराउने कुराहरूको पनि एउटा के हो भन्दाखेरि यो एउटा मनोविज्ञानको कुरा हो। यसलाई हामी मानसिक रोग भयो भनेर बुझ्ने कुरा होइन, किनभने यसको लागि सर्टेन ड्युरेसन भन्छ, केही अवधि हुन्छ, 2 हप्ताभन्दा बढीको अवधि हुनसक्छ, लगातार रूपमा हुनुपर्छ, दिनभरि त्यही चिजले सताएको हुनुपर्छ, अनि आफ्नो खानपिन भोकदेखि निद्रामा असर परेको हुन्छ र दैनिक काममा असर परेको भन्छ। हामीसँग गाइडलाइन छ कि।
हजुर।
त्यसैले अहिले चाहिँ कोही मान्छेले फोन गरेर चाहिँ मलाई एन्जाइटी भयो, डिप्रेसन भयो भनेको चाहिँ रोगको रूपमा भन्दा पनि यो एक किसिमको चाहिँ मनोविज्ञानको हिसाबले यो रोगको जुन एउटा त्रास, जुन किसिमको स्ट्रेसलाई उसले तनाव वहन गर्ने प्रक्रियामा चाहिँ मनोवैज्ञानिक रूपमा देखिएको लक्षणहरू मात्र हो। यसलाई हामीले रोग, मानसिक रोगको रूपमा हेर्ने होइन कि यो खालको एन्जाइटी, यो निद्रा, डिप्रेसन, यी विभिन्न कुरालाई हामीले चाहिँ म्यानेज गर्नुपर्छ। म्यानेज गर्ने भनेकै अहिले हामीले भनेकै हामीले एक्सर्साइजका कुराहरू, योगाका कुराहरू, खानेकुराहरू, पोजिटिभ सकारात्मक सोचका कुराहरू, रिल्याक्सेसन टेक्निकहरू, यी विभिन्न कुराहरूले हामीले के गर्न सक्छौँ भन्दा यो एन्जाइटी डिप्रेसनलाई कम गर्न सक्छौँ। त्यसैले हामीले यसलाई मानसिक रोग भनेर चाहिँ भन्नु चाहिँ भएन। तर कतिपय हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो मान्छेहरू पहिलेदेखि नै यो एन्जाइटी डिसअर्डर भन्छौँ, डिप्रेसन भन्छौँ, यसकोबाट समस्याबाट औषधि खाइरहेकाहरूमा अहिले यो अलि बढेको अवस्था छ। त्यसलाई मैले चाहिँ सल्लाह दिने के गर्छौँ भन्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ नजिकै औषधि पसल खुलेको हुन्छ होला, तपाईँ गएर औषधि खानुहोस्, किन्नुहोस्, खानुहोस्, जे खाइरहेको छ त्यही खानुहोस् र चाहिएको बेलामा अलिकति अवस्था चाहियो भने हामीसँग त्यहाँ औषधिको मान्छेसँग फोनमा कुरा गराउनुहोस्, हामी तपाईँलाई औषधिको बारेमा यसरी खुवाउने भनेर सल्लाह पनि दिन्छौँ भनेर भनेको अवस्था पनि हो। र यहाँलाई मैले भन्नु पऱ्यो भने अमेरिकाले पनि, अमेरिकाको त्यहाँको एफडिए भन्छ, अमेरिकाको एफडिएले पनि के भनिरहेछ भन्दाखेरि अहिले यस्तो खालको बिरामीहरू जो मान्छेलाई मानसिक स्वास्थ्यको समस्या भएर यदि ऊ भएको छ, समस्या छ भने यो यसै यो टेलिमेडिसिन भन्छ, हामीहरू यो भिडियो कन्फरेन्स गरेर भए पनि हामीले उहाँहरूले सर्भिस दिनुपर्छ भनेर उहाँहरूले त्यसरी सर्भिस दिइरहेको अवस्था छ। त्यसैले हामी हाम्रो मनोचिकित्सक साथीहरू हामी नेपालभरि छौँ, हामीले सबैजनाले टेलिफोनबाट आफ्नो यी मानसिक स्वास्थ्यको समस्या भएका बिरामीहरूलाई पनि हामी यो टेलिफोन, यो विभिन्न किसिमको च्यानलबाट चाहिँ हामी सर्भिस दिइराखेको अवस्था हो र दिन पनि सक्छौँ।
जस्तो डाक्टर साहब, जस्तो यहाँले अघि बताउनु भयो कि आम मानिसहरूको, नेपालीहरूको चाहिँ मानसिक स्वास्थ्यका हिसाबले हेर्दाखेरि अलिकति बलियो स्थिति छ अन्य देशहरूको या अन्य देशका नागरिकहरूको तुलनामा।
तर
त्यसमा हाम्रो सामाजिक परिवेश, पारिवारिक सम्बन्ध, सरसहयोग, हाम्रा संस्कृति आदि विषयवस्तुहरूलाई यहाँले उठाउनु भयो। यो हाम्रो लागि सुखद पक्ष र एकदमै राम्रो पक्ष पनि हो। अब यो चाहिँ आम मानिसहरूको पक्षबाट क्षमताको कुरा भयो। जस्तो अब हाम्रो नेपालको चिकित्सा क्षेत्रकै क्षमता चाहिँ के हो, राज्य सरकारको क्षमता चाहिँ के हो, हामीले मानसिक स्वास्थ्यको व्यवस्थापन कतिको गर्न सकेका छौँ राज्यका तर्फबाट अथवा चिकित्सा क्षेत्रको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ?
होइन, अहिले त हामी के छौँ भन्दाखेरि अब स्वास्थ्य मन्त्रालयको आफ्नो एउटा नेटवर्किङ छ होइन, त्यो नेटवर्किङ मार्फत पनि स्वास्थ्य सर्भिस दिइरहेको अवस्था छ। तर त्यो सँगसँगै चाहिँ अहिले हामी यति नजिक छौँ कि हामी कनेक्सनको रूपमा यति नजिक छौँ कि हामी नेपालभरिका मनोचिकित्सकहरू, अलि क्लिनिकल साइकोलोजिस्टहरू जो पनि हामी टेलिभिजन, हामी यो के भन्छ यो मिडियामा, यो उसमा भाइबरहरू ग्रुपमा, टेलिफोनमा हामी अभाइलेबल छौँ कि त्यसैले अहिले हामी के गर्छौँ भन्दा के छौँ भन्दाखेरि हामीहरूमा सबभन्दा इम्पोर्टेन्ट कुरा के देख्छु भने जनमानसमा मानसिक भन्ने एउटा जुन किसिमको एउटा जनधारणा छ, एउटा नकारात्मक जुन किसिमको मानसिक रोगलाई नकारात्मक रूपमा लिने जुन प्रवृत्ति छ, त्यो चिजले गर्दाखेरि हाम्रो स्वास्थ्य, मानसिक स्वास्थ्य सेवामा चाहिँ नेपालमा अरू देशको तुलनामा चाहिँ हाम्रो स्वास्थ्य सेवाको पहुँच चाहिँ कम चाहिँ अवश्य पनि हो। तर यो बेला जुन बेला यस्तो किसिमको परिस्थितिको सृजना भएको बेलामा हामीहरूको एउटा संस्कार, हामीहरूको कल्चर के रहेछ भन्दाखेरि हामीहरू एकजुट भएर आफूले सक्दो सहयोग गर्ने हाम्रो जुन एउटा ऊ छ, हामीहरूको एउटा स्वभाव छ, त्यसले गर्दाखेरि अहिले म के देख्छु भने हामी इजिली आफ्नो मनका कुराहरू सेयर गर्न सक्ने अवस्था छौँ। हामी इजिली एकले अर्काले हाम्रो यो समस्याहरूको समाधानको लागि हामी सेवा प्राप्त गर्नलाई हामी संवाद गर्न सक्ने अवस्थामा छौँ। यो चिज हाम्रो लागि सकारात्मक पक्ष चाहिँ हो। तर एकातिर जनमानसमा मानसिक स्वास्थ्यप्रतिको नकारात्मक एउटा आफ्नै किसिमको जनधारणा पहिलेदेखि नै जुन छ, तर त्यो चिज चाहिँ अहिले आएर चाहिँ कमी भइरहेछ भनेर जस्तै अहिले टेलिभिजनबाट हामी यो मानसिक स्वास्थ्यको बारेमा बोल्दैछौँ, किनभने मानसिक स्वास्थ्य पनि स्वास्थ्यको महत्त्वपूर्ण विधा रहेछ। खालि मानसिक रोग मात्र होइन कि मानसिकमा स्वस्थ भएन भने हामीले आफ्नो जीवनलाई सार्थक बनाउन, हामी सामाजिक रूपमा स्वस्थ हुनलाई हामीले चाहिँ र पारिवारिक, सामाजिक र राष्ट्रको लागि योगदान गर्न नसक्ने भन्ने कुराको एउटा मानिसमा चेतना पनि भइसकेको अवस्थामा अहिलेको यो कोरोना भाइरसले
जस्तो डाक्टर साहब, जस्तो भूकम्प जहाँ गयो होइन, त्यसै गरी अहिले अब कोरोनाको सङ्क्रमण छ, यस्तै अरू बेला बाढी पहिरो आदि इत्यादि सङ्क्रमणका बेला पनि आम मानिसहरूमा एक किसिमको त्रास, एक किसिमको मनोविज्ञानमा खलबल आउने क्रमहरू त्यो निरन्तर रहन्छ।
हजुर
तर जसरी हामी कहाँ यस्ता सङ्क्रमणका बेला या जोखिमका बेला या अन्य सामान्य अवस्था बेलामा पनि शारीरिक स्वास्थ्यका लागि जुन किसिमका सुविधाहरू छन् या राज्य सरकारका तर्फबाट सिङ्गो चिकित्सा क्षेत्रबाट जुन किसिमका सुविधाहरू र व्यवस्थापनका कुराहरू छन्, मानसिक स्वास्थ्यका सम्बन्धमा त्यत्तिको महत्त्व दिएको पाइँदैन कि भनेर पनि भन्न सकिने अवस्था छ। यो कि यो सूचनाको आदान प्रदान हुन नसकेर हो कि अथवा हामी कहाँ आम मानिसमा पनि र राज्य सरकारका तर्फबाट पनि सम्बन्धित क्षेत्रका तर्फबाट पनि मानसिक स्वास्थ्यमा अलिकति शारीरिक स्वास्थ्यका तुलनामा अलिकति कम नै स्थान दिएको डाक्टर साहब?
यस्तो छ, यो त अब विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भन्दाखेरि low and middle income countries like Nepal जस्तै लो एन्ड मिडल इन्कम कन्ट्रिजहरूमा मानसिक स्वास्थ्य सेवाको पहुँच चाहिँ 80%, 80% कमी छ, मानिसहरू पहुँचभन्दा बाहिर छ भनेर भनेको अवस्थामा नेपाल मात्र होइन, अरू देशमा पनि यसको अवश्य पनि यसको पहुँचमा कमी चाहिँ हो।
हजुर
त्यसमाथि जनमानसमा भएको धारणा पनि एउटा इम्पोर्टेन्ट चिज हो। तर अहिले भूकम्पपछि र अहिलेको जुन कोरोना भाइरसको कारणले गर्दा पनि हामी सबैजना चेतनशील हुने अवस्थामा छौँ, मानसिक स्वास्थ्यको महत्त्व बुझिरहेका छौँ र मानसिक रूपमा स्वस्थ रहने उपायहरूको खोजीमा हामी गरिरहेको अवस्था पनि छ। त्यसैले अहिले अब राज्यले पनि के गर्नुपर्छ भन्दाखेरि यो स्वास्थ्य, नेपालको जुन एउटा स्वास्थ्य, शारीरिक स्वास्थ्य सेवा दिइरहेको हस्पिटलहरू छ, त्यसमा पनि मानसिक स्वास्थ्य सेवालाई चाहिँ एउटा इन्टिग्रेट गरेर मानिसको यो जुन किसिमको हाम्रो मानसिक स्वास्थ्यका समस्याहरू हुन्छन्, एन्जाइटी भन्छ, डिप्रेसन भन्छ, अरू निद्रा नलाग्ने रोग, अल्कोहलको समस्या भन्छ, यसलाई पनि स्वास्थ्य सेवाबाट, संस्थाबाट सर्भिस दिन सकेको खण्डमा राम्रो हुन्छ। तर हामी अहिले कोरोना भाइरसको जुन एउटा एकदम पिक उसमा छौँ होइन, यो बेलामा हाम्रो मनोविज्ञान चाहिँ वास्तवमा साइकोलोजी चाहिँ हामी सकारात्मक सोचमा नै हिँड्नुपर्छ, नकारात्मक सोचमा हिँड्नुहुन्न। हामी आशावादी भएर हिँड्नुपर्छ, निराशावादी भएर हिँड्नु हुँदैन। र हामीले आफ्नो इम्युनिटी पावरलाई बढाएर चाहिँ यो मानसिक, यो कोरोना भाइरसबाट हुने क्षतिलाई न्यूनीकरण गर्नको लागि मानसिक स्वास्थ्य पनि महत्त्वपूर्ण हो भन्ने कुरामा हामीले चाहिँ यसलाई यसरी लिनुपर्छ।
डाक्टर साहब, जस्तो यो यस्तो जोखिमको बेलामा, यस्तो सङ्क्रमण फैलिरहेको बेलामा जो अग्र मोर्चामा रहेर काम गरिरहेका हुन्छन्, स्वयं चिकित्सक, सञ्चारकर्मी, सुरक्षाकर्मी, कर्मचारीहरू र सम्बन्धित क्षेत्रका अन्य सङ्घ संस्थाका अगुवाहरू जो अग्रपङ्क्तिमा रहेर काम गरिरहेका हुन्छन् नि, उनीहरूले चाहिँ मानसिक स्वास्थ्यमा कसरी कस्तो ध्यान दिनुपर्छ कि यो काम गरिरहँदाखेरि व्यस्त रहिरहँदाखेरि त्यसको सम्भावना कम हुने हो?
होइन, एकदम यहाँले ठिक भन्नुभयो। वास्तवमा हामी सबैजनाले हेऱ्यौँ भने, अहिलेको न्युजहरूमा हेर्नुभयो भने यो मनोविज्ञान जो फ्रन्ट लाइनमा काम गर्ने मनोविज्ञानलाई हेर्नुहोस्। एकजना न्युजिल्यान्डको नर्सले भनेको थियो, उसले आफ्नो त्यो ब्रिटिस प्राइम मिनिस्टरलाई जुन उपचारको क्रममा उसले भनेको थियो, उसको मनोविज्ञानको बारेमा भनेको थियो। एकातिर उसको लागि एकदम ठुलो अपर्च्युनिटी थियो ब्रिटिस प्राइम मिनिस्टरलाई चाहिँ सेवा गर्ने, यहाँले सुन्नुभयो होला भर्खरै, हिजो मात्रकै कुरा हो। अर्कोतिर उसलाई त्यो रोगको डर र त्रास पनि थियो, उसको आफ्नो घरमा आमा बुवा न्युजिल्यान्डमा हुनुहुँदो रहेछ, उहाँले बिबिसीमा पनि इन्टरभ्यू दिनुभएको थियो। म के भन्छु भन्दाखेरि यो फ्रन्ट लाइनमा बस्ने जोसुकै हाम्रो स्वास्थ्यकर्मी, चिकित्सक, नर्सिङ, प्यारामेडिक्स सबैजना हामीहरूलाई र सुरक्षाकर्मीहरू होला, मिडियाहरू हो, हामी सबैजनाले एक किसिमको डर र त्रास अवश्य पनि छ, कुनै शङ्कै छैन। तर अफकोर्स हामी चाहिँ त्यो ड्युरिङ that time, हामी त्यो पिरियडमा हामी अलिक बिजी भएर हुनसक्छ, तर हाम्रो आफ्नो परिवार छ, हाम्रो पनि आफूलाई पनि रोग लाग्ला सर्ला भन्ने डर छ। त्यसैले अहिले के भइरहेको छ भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले के भनिरहेको छ भने हामीले मेन्टली प्रिपेयर गराउने, हामीले कसरी चाहिँ त्यो यो जुन किसिमको स्ट्रेस तनाव स्पेसली फ्रन्ट लाइनमा बस्ने हामी चिकित्सकहरू अथवा स्वास्थ्य कर्मीहरूलाई चाहिँ मनोविज्ञान बढाउनको लागि उहाँहरूलाई चाहिँ एउटा तालिम दिएर उहाँहरूलाई कसरी बिचबिचमा चाहिँ रिल्याक्स गर्ने, कसरी आफ्नो आफ्नो मनोविज्ञानलाई सकारात्मक बनाउने र कसरी चाहिँ आफ्नो ध्यानलाई केन्द्रित बनाउने, यो विभिन्न किसिमका विधिहरूमा चाहिँ तालिम दिएर पनि उहाँहरूको एउटा स्वास्थ्य सेवा दिन सक्ने क्षमता वृद्धि गर्न सकिन्छ भन्ने कुरा पनि चलिरहेको अवस्था छ।
स्वयं चिकित्सकहरूमा पनि यस्तो समस्या आउँछ डाक्टर साहब?
त्यसैले मलाई चाहिँ अवश्य आउँछ नि, म आफै हामी चिकित्सक छौँ, हामी जान्छौँ, हामीलाई एक किसिमको डर त्रास जहिले पनि हुन्छ र हस्पिटल गएर आएपछि जहिले पनि घरमा आउँदाखेरि चाहिँ हामीले आफ्नो लुगाहरू हामी सरसफाइ गर्ने क्रममा विशेष ध्यान दिएर मात्र हामी, म त मलाई भन्नुहुन्छ म आज हस्पिटल गएर आएपछि चाहिँ म 2 घन्टा म घाममा बस्छु, म मेरो आमा हुनुहुन्छ, म आमाको नजिक पनि एकैचोटि म जान चाहँदैन, घाममा बस्छु, अलिक टाढा बस्ने कोसिस गर्छु, लुगाहरू सबै चेन्ज गर्छु।
हजुर हजुर।
एक किसिमको त्रास त सबैलाई भइहाल्छ, किन यो मनोविज्ञानको कुरा हो। त्यसैले यो मनोविज्ञान अहिलेको
अब जस्तो अग्रमोर्चामा रहेका अन्य जस्तो सुरक्षाकर्मीहरू, सञ्चारकर्मी या कर्मचारी या अन्य व्यक्ति, सङ्घ संस्थाका अगुवाहरूले त डाक्टर साहबहरूको कुरा सुनेर, सल्लाह सुझाव सुनेर हामी अलिकति चाहिँ राहत महसुस गर्छौँ। जस्तो चिकित्सकहरू स्वयंको चाहिँ ठाउँ कहाँ छ? के त्यो राज्य सरकारले विभिन्न राहत या सेवा सुविधा भनौँ या सुरक्षा आदि मार्फत सम्बोधन गर्ने कि के गर्ने, कसरी यसको व्यवस्थापन हुन्छ?
अब यसको व्यवस्थापन त मलाई कस्तो लाग्छ भने जब हामी अगाडि बसी आफ्नो अगाडि बिरामीसँगको सर्भिसमा बसिसकेपछिको मनोविज्ञान त हामीले उसलाई सेवा प्रदान गरेर उसलाई रोगबाट निको बनाउनेमा लाग्ने भनेपछि हामी बिजी भइहाल्छौँ, त्यसमा त कुनै शङ्का भएन होइन।
हजुर
तर त्यो सँगसँग चाहिँ अपेक्षा चाहिँ के हुनसक्छ भन्दाखेरि सबैको आफ्नो परिवार हुन्छ होइन, अनि आफ्नो मनोविज्ञान हुन्छ, त्यसैले त्यहाँ सुविधाहरू हुनसक्छ, अब खानपिनको कुरा हुनसक्छ, अलिकति रेस्ट गर्ने ठाउँ हुनसक्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा सुरक्षा, आफ्नो सुरक्षा कवच भन्छौँ नि, पिपिईको कुरा जुन छ, मास्कको कुराहरू छ, त्यो सबै चिजहरू उपलब्ध गराइदिएर एउटा चाहिँ एउटा सेक्युर भावना भनौँ न, तपाईँ चाहिँ त्यो अरूबाट सर्नबाट तपाईँ चाहिँ नहुन सक्छ भन्ने किसिमको एउटा प्रोटेक्सनको फिलिङ दियो भने चाहिँ त्यो राम्रो कुरा हुनसक्छ। तर अब काममा लागिसकेपछि त हामीले आफ्नो एउटा जुन एउटा इथिक्स छ, जुन हाम्रो ड्युटी छ, त्यो फुलफिल त हामी गर्नु नै पर्छ, गर्छौँ पनि। तर त्यो गर्ने क्रममा
डाक्टर साहब, हामी अन्त्यमा छौँ। अब बुँदागत रूपमा 1 2 3 छोटोमा बताइदिनुहोस् न, अब के गर्ने त मानसिक स्वास्थ्य ठिक ढङ्गले राख्न के गर्ने? र जस्तो डाक्टर साहबले अघि भर्खरै जानकारी गराउनु भयो कि 80% चाहिँ विकासोन्मुख देशका 80% चाहिँ यो स्वास्थ्य सेवाबाट वञ्चित छन् भन्ने कुरा जुन आएको छ, त्यसलाई चाहिँ कसरी हेर्ने? हामी यति बेला कुराकानी गर्दै थियौँ डाक्टर सरोज ओझासँग, मनोचिकित्सक, जो शिक्षण अस्पताल महाराजगञ्ज मानसिक स्वास्थ्य विभागका प्रमुख पनि हुनुहुन्छ। अन्त्यमा उहाँसँगको सम्पर्क टुटेको छ। यद्यपि हामीले उहाँसँग यससँग सम्बन्धित र यससँग जोडिएका विविध प्रसङ्गहरूमा कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। नमस्कार।